जाँदैछौँ। हेलो एभ्रिवान, नमस्ते एन्ड welcome छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी घुम्नलाई जाँदैछौँ हाम्रो गाईघाटको भाइरल प्लेस बिसनपुर। अनि त्यहाँनिर चाहिँ एकदमै भाइरल भइरहेको छ है अहिले चाहिँ। एकचोटि पहिला पनि भाइरल भएको थियो, अनि त्यसपछि फेरि केही टाइम अलिक शान्त भएको थियो। अहिले चाहिँ त्यहाँनिर फुलहरू फुलेर एकदम भाइरल भएको छ। अनि हामी चाहिँ पसल बन्द गरेर पनि हिँडिसकेको छौँ साथीहरू।
के हो तिम्रो?
हाम्रो अङ्कललाई चाहिँ बाई बाई गरेर welcome गरेर अनि बाई बाई गरेर हामी चाहिँ हिँड्यौँ है। ल ल तिमी बस्नु। ओ हामी चाहिँ ल लाग्यौँ है।
आन्टी तपाईँ नि आयो?
हामी चाहिँ हवाई फिल्ड यताबाट आयौँ। आन्ध्रा जाँते कसले चाहिँ खाने भनेर प्लान बनाएको थियौँ हामीले चाहिँ। अब त्यो चाहिँ फेरि लिनलाई यति मासु आउनुपर्छ होइन।
भलिबल खेल्न आउनु पर्दछ
भलिबल यहाँनिर खेल्छ त, भलिबल खेल्न आऊ तिमी पनि। मेरो बुनुलाई चाहिँ भलिबल खेल्न एकदमै मन लाग्छ, इन्ट्रेस्ट एकदमै भलिबलमा चाहिँ। भलिबल प्लेयर हुन्छ होला पछि होइन। भाइ पनि प्लेयर, बहिनी पनि प्लेयर, म पनि भोको प्लेयर, यता पनि के अरे
नेक्स्ट लेभलमा प्रो म्याक्स
फुटबल प्लेयर, यता फुटबल प्लेयर। तर अहिले छैन।
भलिबल पनि प्लेयर हो उहाँ चाहिँ।
भ्यू चाहिँ देख्न सक्नुहुन्छ, घाम अस्ताउनु लागेछ।
पाला पाउनु याद आयो नाना।
अब बिहा दिउँसो हिँड्यौँ भने त यस्तो गर्मी छ साथीहरू, घाम।
तर अहिले लास्ट शीतल जस्तो लागेको छ मलाई, शीतल।
अहिले चाहिँ शीतल छ। दिउँसो हिँड्यौँ भने त साथीहरू राम राम सास फेर्न सकिँदैन अहिले त गाडीमा, यस्तो गर्मी भइरहेछ नि।
अब आइसक्यौँ भनौँ न, आइ पनि सकेँ गाइस।
यतै राखेको भए हुन्थ्यो। फाइनली आइसकेछौँ हाम्रा गाइजहरूकोमा। अनि गाइजहरूको कपडा त के हो यो?
पंछी बनी उड्थ्यो बिरु।
मस्त गगन में आखिर आज मैं आजाद हूँ। मलाई त थोडा हो आए, थोडा गर्मी हुँदैन हौ यस्तो त, के भएको? मेरो नि छ, गर्मीले लाउनै सक्दैन छ नि मेरो छ, तर म त गर्मीले लाउनै सक्दैन।
त्यो भने तर अलिकति अलिकति चाहन्न तपाईँको अलिक लामो लामो देखेँ अब होइन, तपाईँको त मट्टोले यस्तो खाइन्छ नि त होइन, ज्यानले खान्छ नि।
ज्यानले खान्छ।
कस्तो देख्छु त्यो मलाई त।
आऊ आएको। ए यहाँनिर के के छ खोलेर त त्यहाँ? हामी लाग्यौँ यहाँनिर हामीहरू बुनुको ड्रेसअप के गर्नु भगवान्, ड्रेसअप हेर्नु साथीहरू। अब चाहिँ हामी लाग्यौँ झोले ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच।
म झोले यता पनि हेर्नु
मलाई यता त हात
ल्याउ मेरो झोला, मेरो फेभरेट झोला, मेरो प्यारो झोला। आम्मामा मोबाइल त यार। पिजै पिज, ल पिजै पिज। हामी चाहिँ अब लाग्यौँ है। ल लु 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 लु। हामी चाहिँ फाइनली बहिनीकोदेखि पनि लागिसक्यौँ है साथीहरू। अब भरे चाहिँ हामी यहीँनिर बस्छौँ। अब बस्ने चाहिँ यहीँनिर हो, तर हामी अब अहिले चाहिँ बिसनपुर अब एकछिन जाने भनेको घाम पनि डुब्न लागिसक्यो। घाम डुबिसकेपछि फोटो राम्रो आउँदैन, त्यही चिन्ता छ। घाममा पनि हिँड्न सकिँदैन, घाम डुब्यो भने फोटो राम्रो आउँदैन, के गर्नु गाह्रो छ हौ। अनि अब चाहिँ हामी वहाँनिर जान्छौँ। खानेकुराहरू चाहिँ हामीले केही पनि बोकेनौँ, अब उतै किन्यौँ भने किन्यौँ, नभए चाहिँ यहाँबाट चाहिँ हामीले केही पनि बोकेनौँ साथीहरू। अनि बाटो अर्केर हामी चाहिँ बिचली
यत्रो ढुङ्गा हाल्नु नि बुढो।
भयो रे बिचली।
ए यस्तो भिजाइदिउँ न यतापट्टितिर गइरहेमा हो त, यतै राखिदिउँ। ए यहाँ टोछ न यहाँ।
छ्या।
जाँदो रहेछ।
फाइनली हामी चाहिँ बिसनपुर आइसक्यौँ साथीहरू। अनि यो बिसनपुर पार्क रह्यो होइन, यहाँभित्र पनि हामी अहिले पस्नेछौँ।
ओ नाना पिङ
पिङ पनि छ, अस्ति हामी हेरेको नि। बिसनपुर पार्क चाहिँ यहाँनिर रहेको छ। अनि अब त्यो फुल फुलेको चाहिँ कता हो त्यो चाहिँ हामी खोज्दै हिँड्दैछौँ है। फुल फुलेको ठाउँ भेटेकै छैन साथीहरू। अनि यो चाहिँ फाइनली बिसनपुरको पुल प्रवेश निषेध, कताको प्रवेश निषेध भनेको?
ठुलो गाडी हो।
अनि ए ठुलो गाडी लाग्यो। ए यहाँ रहेछ। फाइनली हामीले चाहिँ भेटिसक्यौँ भाइरल ठाउँ। हेर्नुहोस् साथीहरू,
क्यामराम्यान
भाइरल ठाउँ भेट्यो है। गाईघाटको अहिलेको हाल चलेको एकदमै भाइरल ठाउँ हाम्रो ग्रुप आइसक्यौँ रे, हुरे हुरे हुरे। अनि त्यसपछि यो चाहिँ पुल रह्यो। पुल पनि कस्तो
गीत नबजाउन नाना, अब
पुल लामो रहेछ यार।
गीत बजाउँ नबजाउँ।
एकछिन न हौ, तिमीले के गरेको थियो कपडा हेर त सबै तानिसक्यो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ। ओहो हो, ल जाम है जम्लु।
खासमा चाहिँ यस्तो हो कि, खासमा चाहिँ के भएको हो भने यो के अरे यो जलकुम्बी फुलेको हो नि त।
यहाँ चाहिँ यति फुलको लागि भाइरल हामी।
अनि यो फुल चाहिँ सबैले टिपेर फोटो खिचिरहेको थियो क्या साथीहरू। अनि यो चाहिँ टिपेर फोटो खिचिरहेको भने त फुल सकिन्छ, त्यही भएर हामी चाहिँ छिटो छिटो आएको है हिजो अस्ति। ल जाउँ जाउँ जाउँ, let's go गाइजहरू, जाउँ। ओ my goodness, यहाँनिर त पानी पनि रहेछ यार।
फुल चाहिँ कहाँ छ?
ए के हो यो खोला?
खोला कहाँ खोला?
खोला हो कि यो जमेको पानी? गबी
भने यत्रो खोला उ तलतिर के चाहिँ होला।
खोइ खोला? ए उहाँ उतापट्टि एउटा खोला हो त। भाइरल भएको है साथीहरू, यो यही फुल फुलेर भाइरल भएको, तर जे होस् राम्रो रहेछ, राम्रो रहेछ है फुलेको फुल चाहिँ। अनि
उमा त्यो पानीभित्र फोटो खिचेर दिनु, म तिमीलाई पुरस्कार दिन्छु।
म जान्छु, कति के दिनुहुन्छ?
के दिनु भन?
साँच्ची होइन, जुत्ता खोलेर भए पनि जान्छु।
लु लु जाम, पसिहालौँ, हाम फालिहालौँ, गर्मीको बेला खासै छैन फुल। अनि यो टिपेर सक्यो होला।
राम राम फुल टिपेपछि
लु आउनु त फोटो।
गाइस,
हामीले चाहिँ फोटो पनि खिचिसकेको छौँ फाइनली। अब हामी चाहिँ टिकटक बनाउँदैछौँ होइन, घाम डुब्न लाग्यो।
ऊ जुत्ता कस्तो मलाई टिप्नु भएको होइन।
अनि फुल चाहिँ यति यति रहेछ, यहाँनिर चाहिँ अलिकति पानी पनि रहेछ। अनि हामी दिदी बहिनी चाहिँ यहाँनिर छौँ साथीहरू।
अनि फेरि
तपाईँहरूलाई पनि बिसनपुर आउनु मन पऱ्यो भने आउन सक्नुहुन्छ है।
यस,
छिटो छिटो आउनु होला बिसनपुर चाहिँ, नभए यो फुलहरू सबै सकिनेवालामा छ।
कति धेरै
त्यो चाहिँ अलर्ट गराएको है तपाईँहरूलाई।
अनि यहाँ आउने मान्छेहरूलाई फुल।
भाइरल ठाउँ यहाँनिरको चाहिँ फुल नटिपिदिनु होला, किनभने यही फुलकै सुन्दरता हो यहाँनिर। अनि यही फुलले गर्दै मान्छेहरू यति धेरै भेला हुनुभएको छ, त्यही भएर फुल नटिपिदिनु होला।
फुल त टिप्न मिल्छ त।
आएर फोटो भिडियो चाहिँ जति खिच्दा नि हुन्छ है साथीहरू।
यस,
ल आउनु, टिकटक बनाउनु त, खै
एक्ज्याक्टली।
जाउँ न, मलाई पिङ्क खेल्न मन लाग्छ।
टिकटक बनाउनु न तिम्रो म। लु फाइनली साथीहरू रात पनि परिसक्यो, अब चाहिँ हामी हिँड्न लागेछौँ होइन। एकदम राम्रो रहेछ, एकदम रमाइलो लाग्यो। बुनु कस्तो लाग्यो?
एकदम मस्त,
कस्तो छ भन त?
एकदम राम्रो होइन, यता बढी फुल मात्र राम्रो मरे हुन्छ।
तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् छिटो छिटो।
उहाँ
अब हामी चाहिँ जाँदैछौँ बिसनपुर,
होइन, त्यहाँ हेर्न, ऊ कस्तो राम्रो कलर भएको।
बिसनपुर पार्क होइन। मिना let's go.
हामी पार्कमा जाने गरौँ ल।
हामी चाहिँ यो बिसनपुर पार्कमा पसेको छौँ है साथीहरू। तर यहाँनिर त हामी चाहिँ जहिले यो बिसनपुर आउँदाखेरि चाहिँ जहिले रात परिरहेको हुन्छ। अस्ति पनि रात परेर यहाँभित्र केही देखेको थिएन, आज पनि रात परेर भित्र केही फुटे भाङ्रो देख्यो त मर्नु साथीहरू। अनि यहाँनिर बालिरहेको थियो कि बिसनपुर लेखेको ठाउँमा पनि लाइट अनि त्यो पानी फोहोराहरू बालिरहेको थियो होइन। अहिले कहिले बन्द गरिदियो, हामी आइसकेपछि। अनि त्यसपछि उता पनि एउटा झुमर थियो त्यो खेल्ने ठाउँ, त्यो पनि लक लगाइदिएछ। कति अनलक्की। अस्ति पनि आउँदाखेरि केही थिएन, आज पनि हामी चाहिँ त्यो फोटो खिच्ने ठाउँमा फोटो टिकटक बनाउँदा बनाउँदा रात भयो त। हौ के भनेको? फाइनली हामी चाहिँ हिँडिसक्यौँ है साथीहरू बिसनपुरदेखि होइन।
एउटा कुराको जस्तो लाग्छ भने चाहिँ म केही खेल्दै पाएँ।
हो त्यो भित्र चाहिँ सबै बन्द भइसक्यो, त्यही पनि नो वरिज, कुनै टाइममा आउँदाखेरि होइन।
रात परेर बन्द भएको।
अस्ति त तर ऊ नै थियो नि खुल्लै। हामी चाहिँ जाँदैछौँ मासु किन्न साथीहरू। आज चाहिँ हाम्रो मोमो खाने प्लान थियो, अनि मोमो र के अरे त्यो भुटनहरू खाने, अनि त्यही भएर मासु लिनलाई चाहिँ हामी पिजी चोक हिँड्न लागेको छौँ है। पिजी चोक जाँदैछौँ। पिजी चोकमा चाहिँ मासु किनेर फेरि अनि हामी आज चाहिँ मिलुकैमा बस्ने हो नि त, अनि त्यहीँनिर फेरि फर्किनेछौँ। यस्तो मिठो के गाइजहरू यो केरा चाहिँ है, हेर्दा चाहिँ सानो सानो तर यस्तो कमिले केरा हो क्यारे यो
धेरै खानुहुन्छ नि अहिले।
केरा लास्टै मिठो रहेछ। अनि हामी चाहिँ मासु लिएर आएको होइन। मासु लिनु चाहिँ हामी वहाँनिर के अरे पिजी चोक गएको, पिजीको चोकमा नभेटेर निलो पुल पुगेर मासु लिएर आएको है। मासु ल्याउनु जाँदाखेरि चाहिँ साथीहरू त्यहाँ मासु चाहिँ किन्यो होइन, मासु किन्यो। अनि त्यसपछि माइजूलाई ठ्याक्कै मासु पसलमा भेटेँ कि, अनि माइजूसँग गफ गर्दै थिएँ, मासु नै ल्याउन बिर्सेछ। अनि फेरि फर्केर गएर मासु लिएर आएको है हामी चाहिँ।
बनाइ बनाइ अर्को खायो, अर्को मोबाइलमा भिन्नै भिन्नै।
उहाँ परेर राखेर यहाँसम्म आउने खेल्नुपर्छ कि भोलि।
नत्र अहिले खेल्नु न त, उज्यालो पछि टेबल के हो त?
अहिले खेलौँ न मोमो।
यहाँ छुने यही पनि छुन सकिँदैन भरे कुद्दा कुद्दै कुद्दा कुद्दै खाँदा खाँदै त्यस्तो हुन्छ।
धेरै छिटो हुने बेला यहाँ त एकैछिनमा उयो दाइ त 3 पाइलामै आइपुग्छ।
अब भाउजू पछि
फेरि उहाँले चाहिँ के गर्दै हुनुहुन्छ गाइस, हेर्नु सक्नुहुन्छ।
खसीको
खसीको छाला भुटन तयारी गर्नको लागि यहाँ हेर्नु सक्नुहुन्छ।
भुटन
एकदम
गर्मी भएर हल्का म चाहिँ नाङ्दैछु।
हल्का नाङ्गे हुनुहुन्छ उहाँ चाहिँ, माइन्ड नगर्नु होला है।
फाइनली हाम्रो चाहिँ किमा पनि बनेर रेडी भइसकेको छ होइन साथीहरू। यता किमा छ अनि यता मैदा मुछेर राखेको पिठो, अनि त्यसपछि मेरो चाहिँ आइफोन यता रह्यो ब्रोइलरको
सबैभित्र
बजारको चिकन
चिकन करी है, यता चिकन करी अनि यता खसीको भुटन अनि यता उमा।
भाउजू
हामी चाहिँ टक्क लाएर अब खान थाल्यौँ है मासुको भुटन।
नाना बाँच्न ओ नाना सुरा पनि हालौँ।
अलिअलि हाल न, तिमी पनि खाने?
चिसो चिसो हावा चल्यो, बतास कटा छ।
मेरो आउँदा पनि हुन्छ।
ए आफूले हातले खाइदिएको।
नन्द हो नि त, त्यही भएर उता जानुभएको।
ए लु लु लु।
फाइनली हाम्रो चाहिँ मोमो पनि पाकेर रेडी भइसकेको छ है साथीहरू। मोमोको किमा बाहिर, अनि त्यसपछि अब यसको गुदी
किमा निस्केर बिजोग छ।
मानिसहरू चाहिँ मैले
कता होला, यसको बोक्रा कता होला होइन साथीहरू। अब जता जता भए पनि जाने भुँडीमै हो।
बनाउने आर्टिस्ट चाहिँ म
लु आकुलाई, आकु कितना खाएगा तू?
अनि यहाँनिर चाहिँ हाम्रो स्पेसल अचार छ मिनु बुनुको,
आफू कहीँ खानेका फोनमै देखेका, फोन चलाएका बुलेट ठिक।
यो चाहिँ रेसिपी एकदमै मिठो बनाउनुहुन्छ त्यो अचार चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब धमाधम मोमो खान थाल्यौँ है साथीहरू।
आकु लु आऊ।
मोमो खानुहुन्छ भने हाम्रो चान्चुने होटलमा
ए
मेरो बेस्टी भरे बोल्नु।
आउनु होला। चुपचाप चुपचाप घन्टी छाप।
तातो मोमो हाली गयो, निकाल्नु कि हाल्नु गयो।
ऊ यस्तो हुन्छ उमा,
घन्टी छापै भइरहेछ होइन।
चुपचाप घन्टी छाप है क्या
अस्ति तातो मोमो
ए
आकु रातो भयो बिचरा।
हो। आमा रातो पनि गाँठे
के हाल्यौ अचार?
गएको थियौँ सामान हाल्नु होइन,
कस्तो छ उमा?
सामान हाल्नु गएको अनि खाना पनि खान पाइएन, बिहान मात्रै खाएर आएको। हिँड्ने बेलामा अनि
लैसक्यो कि आफ्नो गिलास?
चिकन छ है गाइजहरू यहाँ, चिकन
म त उही
भयो अब।
चिकन पनि थपेर खानु
बोकाले अस्ताएको बोकाले म्याक्सो भएको है यहाँ।
यार अचार छ।
के भयो
मिठो।
उसले झारे बयान नगर्नु यार त्यस्तो।
साँच्चै हो, मिल्ने त अचार त केही बनाउनु जान्दैन नि।
बाइक त बुलेटमा हिँड्दैन।
ल
यस्तो मिठो मोमो त यार। अब हामीले होटल खोल्यौँ भने चाहिँ साथीहरू हाम्रो होटलमा मोमो खान आउनु होला।
भयो पकाएछु, नहाल।
यस्तो जुसी मोमो बनाएर खुवाउँछौँ हामी, यस्तो जुसी छ नि।
ऊ त्यो अचार तपाईँलाई लगाइदिउँ।
कोही मेला भएको बेला हामीले यस्तो मोमो पकाएर खुवायो भने है
आम्मामा यो त मस्त बिक्री हुन्छ यस्तो त। लु भयो लु भयो।
मस्त होइन, बेचेर पनि भ्याइँदैन यस्तो मोमो।
अनि कस्तो नमिठो नमिठो मोमो है आमामा, नपाएर पनि।
यो अचारमा त कहाँ यस्तो अचार बेच्न त, पानी हालेर पुरै तर्लाङ बनाएर
बत्ती सानो दाँत देखिन आँट्दैछ। खोइ खोइ तारिफले।
मलाई आइफोन जस्तै लागिरहेछ फोटो खिचेर।
अलिकति पिरो खायो भने
पिरो पारेर है बबाल भयो।